आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ Faith Center TV। Faith Center टिभीमा आज हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। विशेष गरी सामाजिक एकता पार्टीभित्र केही आन्तरिक विवादका कारण पार्टीभित्र अहिले पनि आन्तरिक विवाद चलिरहेको छ र त्यो आन्तरिक विवादलाई सामाजिक एकता पार्टीले सल्टाउनको लागि प्रयास गरिरहेको छ र विशेष गरी सामाजिक एकता पार्टीमा आएका केही समस्याहरूको समाधान गर्नको लागि के कस्ता कुराहरू भइराखेको छ भन्ने विषयमा सामाजिक एकता पार्टीका महासचिव विदुर अधिकारीसँग आज हामी केही विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सबै ठिकै आरामै छ।
सामाजिक एकता पार्टीको महासचिव हजुर,
हजुर,
कस्तो छ पार्टीमा अहिले?
पार्टी आफ्नो नियमित क्रियाकलाप, छलफल, नीति निर्माण होइन, पार्टीका घोषणापत्र, चुनाव चिन्ह सार्वजनिकरण गर्ने अनि कार्यदिशा, आर्थिक नीतिहरू सार्वजनिकरण गर्ने अनि विभिन्न गठबन्धन अलायन्सहरू गरेर यी पुराना दलका स्थापित भनिएका दललाई विस्थापित गर्ने त्यो प्रक्रिया पार्टी लागिराखेको छ र आन्तरिक गृह कार्य छलफल पनि भइराखेको छ। कतिपय विवादका कुराहरूलाई कसरी समुदायको सामनेमा खुलस्त तरिकाले एड्रेस गर्ने, सम्बोधन गर्ने, यी कुराको लागि पनि पार्टी तत्पर भएर बसेको छ।
चुनावको तपाईँले चिन्ह चाहिँ गिटार पाइसक्यो नि तपाईँको पार्टीले, होइन?
गिटार चिन्ह छ, त्यसलाई हामी फेरि अस्ति फेरि हामीले होइन अब सङ्घीय प्रान्तीयको लागि घोषणा गऱ्यौँ। अनि यो आइतबार अस्तिको दिन मात्रै हामीले यो 7 दलीय 11 दलीय गठबन्धन छ एउटा डेमोक्रेटिक सोसलिस्ट अलायन्स, त्यसले पनि साझा एउटा विधान अथवा रणनीति लिएर हाम्रो पार्टीकै चुनाव चिन्ह गिटारलाई अङ्गीकार गरेको छ। त्यो पनि हामीले सार्वजनिक गरेका छौँ।
कहिले गर्नुभयो?
अस्ति आइतबार, यो आइतबार आज मङ्गलबार भयो, रिपोर्टर्स क्लबमा।
रिपोर्टर्स क्लबमा गर्नुभयो। तपाईँ महासचिव हुनुहुन्छ अहिले सामाजिक एकता पार्टीको।
म सहमहासचिव प्रवक्ताको जिम्मेवारी पुरा गर्दै पहिलेदेखि नै जनजाति पार्टीमा हुँदा त्यो एकीकरण पछाडि पनि होइन सहमहासचिव अनि प्रवक्ता हुँदै अहिले पार्टीले त्यो जिम्मेवारी दिएको छ, म त्यसमा लागिरहेको छु।
पहिले सामाजिक एकता पार्टीको महासचिव त बिपी खनाल हुनुहुन्थ्यो नि, तर अहिले फेरि तपाईँ महासचिव हुनुहुन्छ।
हो,
बिपी खनाल कहाँ जानुभयो?
अब कहाँ जानुभयो भन्ने कुराभन्दा पनि हामीले पार्टीका दलीय रूपमा हेर्नुपर्ने हुन्छ। पार्टीका औपचारिक बोलाएका मिटिङ उहाँसँगै उहाँद्वारा डाकिएका मिटिङमा उहाँको अनुपस्थिति र त्यसभन्दा पछाडि पनि उहाँ पार्टीका मिटिङमा अनुपस्थिति अनि अध्यक्षज्यूसँग अथवा हामी पदाधिकारीसँग उहाँको संवाद टुटेको अवस्थामा पार्टी त महासचिव बिना त अगाडि बढ्दैन, चल्दैन, गतिविधि रोक्नु भएन। त्यस क्रममा पार्टीले एकजना कुनै पदाधिकारीलाई जो चाहिँ त्यसको निम्ति रोल क्रममा छ अथवा जिम्मेवारी जे तोक्छ त्यो तोकेको अवस्था हो। यसको अर्थ हामीले जुन उहाँ हाम्रो अघिल्लो महासचिव बिपी खनालज्यूको कुरा आयो,
पहिले जनजागरण पार्टीमा हुँदाखेरि तपाईँ चाहिँ बिपी खनालज्यू चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ के हुनुहुन्थ्यो, कुन पदमा हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
त्यो बेला म सहमहासचिव को रूपमा थिएँ।
सहमहासचिव हुनुहुन्थ्यो। तर अहिले यसो व्यङ्ग्यात्मक रूपले हेर्नुपर्दा त तपाईँले चाहिँ उछिन्नुभयो त अध्यक्षलाई। तपाईँ अध्यक्ष जुन जनजागरण पार्टीको अध्यक्ष चाहिँ बिपी खनाल सामाजिक एकता पार्टीको महासचिव हुनुहुन्थ्यो, अहिले महासचिवमा तपाईँ हुनुहुन्छ, उहाँको पद बढुवा पनि भएर रहेछ नि त।
तपाईँ सही कुरो सम्झना गराउनु भयो। उहाँले जुन महासचिवको सक्रिय जुन भूमिका थियो होइन, बैठकको उपस्थित हुने, बैठक सञ्चालन गर्ने, संवादहरू कायम राख्ने, त्यो भूमिकामा उहाँको निष्क्रियता, मौनता होइन
भनेपछि गर्न सक्नु भएन उहाँले काम।
देखिएको अवस्थामा, संवादमा उहाँ कनेक्सनमै कन्ट्याक्ट नरहनु भएको अवस्थामा, सम्पर्कविहीन हुनुभएको अवस्थामा औपचारिक रूपमा पार्टीले मलाई जिम्मेवारी दिएको, मैले उहाँलाई उछिनेको जितेको भन्ने कुरा होइन, पहिलो कुरा। दोस्रो के त भन्दाखेरिमा उहाँलाई मलाई महासचिवको रूपमा पार्टीले नियुक्त गर्दै गर्दा, स्थायी कमिटीले केन्द्रीय स्थायी समितिको बैठकले नियुक्त गर्दै गर्दा उहाँलाई सम्मानजनक रूपमा पार्टीका वरिष्ठ नेता, जुन हाम्रो एकीकरणको बेलाको जुन सम्झौता थियो, सहमति थियो होइन, अन्डरस्ट्यान्डिङ छ, हाम्रो पार्टी संसदमा गएको क्षणमा उहाँ पार्टीको संसदीय दलको पनि नेता है, संसदीय दलको पनि अध्यक्ष, संसदीय दलको अध्यक्ष उहाँ, त्यो हामीले राखेकै थियौँ।
संसदीय दलको नेता अध्यक्ष हुनुभयो।
यसले गर्दा उहाँलाई हटाएको अथवा उछिनेको भन्ने कुरा होइन, उहाँ त मभन्दा सिनियरै माथि नै हामीले राखेकै हौँ।
बिपी खनाललाई तपाईँको पार्टीले संसदीय चुनावमा चाहिँ भाग लिनको लागि प्रोत्साहन गरेको थियो नि, होइन?
एकदमै हो।
के भयो त अहिले त फेरि पार्टीबाट छुटेर अलग्गिएर उहाँ फेरि जनजागरणको अभियानलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ भन्ने सुनिरहेछ।
त्यो सुन्नमा आएको छ, देखिन्छ होइन, उहाँका प्रेस
जनजागरण पार्टीलाई अझै मजबुत बनाएर अगाडि लैजाने भन्ने छ अरे नि त।
वक्तव्यहरू, भिडियोबाट कुरा देखिन्छ। तर हामी औपचारिक रूपमा निर्वाचन आयोगमा हाम्रो एकीकरणको प्रस्ताव दुवै पक्षको आएको त्यो बाँकी छ। र हामी तत्कालीन जनजागरण पार्टीबाटका तत्कालीन महासचिव रोशन खतिवडाज्यू, म सहमहासचिव प्रवक्ता र उपाध्यक्षज्यूहरू होइन, सहकोषाध्यक्षहरू, केन्द्रीय सदस्यहरू अहिले पनि होइन, हामी जुन एकता गर्न भनेर गएका थियौँ, जुन थलोमा हामी त्यही थलोमा छौँ। हामी ब्याकअप भएका छैनौँ, ब्याकअफ भएका छैनौँ।
अहिले जो जनजागरण पार्टीबाट एकीकरण गर्नुपर्छ भनेर सामाजिक एकता पार्टीमा गएकाहरूमध्ये कतिजना हुनुहुन्छ? तपाईँ दुईजना मात्रै हो
हामी अहिले केन्द्रीय समितिमा 1 2 3 4 5 जना छौँ।
जनजागरण पार्टीबाट? तपाईँ किन फेरि तपाईँको अध्यक्षले छोडिसकेपछि के अरे सामाजिक एकता पार्टी छोडिसकेपछि तपाईँहरू किन सामाजिक एकता पार्टीमै बस्नु भएको?
यसमा दुईवटा थोरै स्पष्ट गर्न चाहन्छु यहाँलाई। वैधानिक रूपमा अहिले पनि हाम्रो एकताको प्रस्ताव निर्वाचन आयोगमा कायम छ। त्यो हामीले त्यसलाई नलिफाई गरेको, क्यान्सल गरेको, फिर्ता लिएको छैन।
होइन।
दोस्रो कुरा त्यो वैधानिक हो। अर्को एउटा नैतिक, सामाजिक, सामुदायिक पनि हाम्रो जिम्मेवारी छ। हामीले समुदायका धर्मगुरुहरूलाई, अगुवाहरूलाई, एल्डरहरूलाई साथी राखेर उहाँको मुखबाट प्रार्थना गर्न लगाएर नाम वाचन गरेर पदाधिकारीको है त्यो एकता हामी घोषणा गरेका थियौँ। हामी साँच्चै मिलेर सँगै जान हाम्रा टेम्परामेन्टले, चारित्रिक सोच, स्वभाव शैलीले, वार्ता बहसमा हामी बस्न सक्ने नसक्ने कुराले यदि फरक पार्छ होइन, सामान्य लोकतान्त्रिक डेमोक्रेटिक प्रक्रियाबाटै हामी जान सक्दैनौँ भन्ने लाग्छ भने सुन्नु है त म के भन्दैछु, हामी राजनीतिक प्राणीको रूपमा हाम्रो त्यो चरित्र हामी देखाउन सक्दैनौँ भने छुट्नु नै पर्छ। छुट्ने हो भने पनि त्यो समुदाय, सुन्नुहोस् है त, त्यो समुदायलाई साथी राखेर मनको तितो मिठो व्यक्ति गाली गलोज चरित्र हत्यामा जाने होइन, सैद्धान्तिक कारण, व्यवहारिक कारण दिएर, चित्तबुद्ध कारण दिएर अबदेखि उसो एकीकरणको बारेमा केही पनि नबोल्ने। अन्त हामीले बोलेका थिएनौँ।
जनजागरण पार्टीमा हुँदाखेरि
त्यो निर्णय गर्न बाँकी छ। यसले गर्दा अहिले हामी पार्टी विभाजन भइसक्यो भन्ने पक्षमा छैनौँ।
अझै भएको छैन, पार्टी विभाजन भएको छैन तपाईँको निर्वाचनको पक्षमा, निर्वाचन आयोगको पक्षमा त पार्टी विभाजन भएको छैन हो कि के हो?
त्यो मनको मैलो यताउता होइन, त्यहाँ एकीकरणको प्रक्रिया टुङ्गो लगाइसकेको पनि छैन, त्यो प्रोसेसमै छ। र त्यो टुङ्गो नलागेको प्रोसेसलाई हामीले अन्त्य गऱ्यौँ भनेर फिर्ता लिएको पनि छैन। विभाजन भएको भन्नु मिल्दैन, अहिले
निर्वाचन विभाजन भएको छैन, जे होस्
विभाजन भएको होइन, छैन, व्यवहारिक रूपमा छैन। त्यो नियत त्यो रूप त्यो दिशातर्फ गइरहेको होला।
हुने प्रक्रियामा छ।
मैले यसरी भन्नुपर्ने भयो नि त, किन म त जहिले पनि सत्य कि त तथ्य प्रमाणको आधारमा बोल्ने व्यक्ति। हेर्नु
अनि विज्ञप्ति निकाल्नु भएछ नि त अनि बिपी खनालले त, तपाईँले भने होइन अघि?
निकाल्नुभयो अहिले उहाँले त निकाल्नु त होइन, के के बोलिन्छ होइन एकअर्काको बारेमा, त्यो बोलेको कुराहरू त्यो प्रमाणित, प्रामाणिक, वैधानिक त्यो हुँदैन, हुनु जरुरी छैन, हुन पनि सक्छ नहुनु पनि सक्छ, तर विधि र प्रोसेस छ, प्रक्रिया छ। समुदायको सामने पनि हामीले त्यो स्पष्टीकरण दिन बाँकी नै छ।
तपाईँ आफैले चाहिँ सि.वि गहतराजसँग हाम्रो विचार मिल्दैन भन्नुभएको थियो जनजागरण पार्टीमा हुँदाखेरि, विचार विधि विधानहरू चाहिँ मिल्दैन भन्नुभयो होइन?
विचार नमिले त हामी एकीकरणमा आउने थिएनौँ होला। एउटा
पछि पो आउनुभयो त, सुरुमा त तपाईँहरूले पनि त अब हामी आफ्नो चाहिँ केही खोजिरहनु भएको थियो नि त।
सही कुरो भन्नुभयो, हामी सबै एउटै बुझाइ एउटै थियो भने त अहिले पनि तिनवटा चारवटा पार्टी होइन समुदायतिर हुने पनि थिएनन्। तर वार्ता प्रक्रियामा आउँदै गर्दा होइन, लेनदेन गर्दै गर्दा हाम्रो हैसियत के छ, उहाँको के छ, सबैको के छ, केही गरौँ। The world is run by compromises. यो संसार विश्व चाहिँ मेरो गरेको धेरै टक्काबाट चल्दैन। यो चाहिँ सहमति, बुझावो, एकअर्काप्रति कोमल हुने, सही दिने, जो अलिक परिपक्व छ बलियो छ उसले अर्को कुरा के गर, सही देऊ, अरूको भार उठाइदेऊ होइन, सहायता गर, कमजोर एकअर्काको परिपूरक बन, कम्प्लिमेन्ट्री बन। यसले गर्दा कुनै बेला हामीले विमत छौँ, असहमत छौँ भन्यो भने त्यो कुनै अचम्मको कुरो भएन। र त हामी हामी नै रहेनौँ, कोही पनि कोही रहेन होइन, सबै एउटा समुद्रमा बिलो, हामी त विश्वास गर्दैनौँ। हामी त सृष्टिकर्ता ईश्वर हुनुहुन्छ, उहाँ कहाँ जाँदा पनि हामी उहाँ मिल्ने होइन कि पुरै। हाम्रो व्यक्तित्व अस्तित्व छुट्टै रहन्छ, उहाँको छुट्टै रहन्छ। तब न सम्बन्ध, कम्युनिटी फेलोसिप होइन, राजनीति, समाज, समुदाय, वार्ता, संवाद हुन्छ त। विलिन भए त सकिगयो नि, त्यो होइन नि त। यसले गर्दाखेरि केही
विचार बिस्तारै तपाईँहरूले मिलाउनु भयो।
मतमतान्तर थियो भने होइन, वैचारिक भिन्नता थियो भने हामीले त्यसमा सहमति गरेका हौँ।
तर अचम्म कुरा, तपाईँको अध्यक्ष जनजागरण सामाजिक एकता पार्टीबाट बाहिरिनु भयो, तपाईँ बाहिरिनु भएन, तर तपाईँले महासचिव पद पाइसकेपछि नबाहिरिनु भएको हो कि के हो?
देख्नलाई अब त्यो देखियो होइन, म त्यो आँखा छोप्दिनँ, म पनि भनेको छु मैले, म आँखा छोप्दिनँ।
अब तपाईँले चाहिँ सामाजिक एकता पार्टीको चाहिँ महासचिव भइसकेपछि जुन पदमा चाहिँ स्वयं तपाईँको जनजागरण पार्टीको पूर्व अध्यक्ष नै हुनुहुन्थ्यो होइन, तर उहाँ पार्टीबाट बाहिरिसकेपछि तपाईँ उहाँको पदमा तपाईँ रहनुभयो, त्यो पदको लोभले गर्दाखेरि कतै तपाईँ साथ दिन छोड्नुभयो कि?
मैले अघि भन्नु भ्याएँ भ्याइनँ, म त्यो पदको लागि, त्यो जिम्मेवारीको लागि होइन हरेक तयारी हुनुपर्छ। तयारी गर्ने क्रममा थिएँ, अरू 5 वर्ष मलाई हतार थिएन, त्यो मैले कल्पना एक्सपेक्ट गरेको पनि होइन, कटिया 5 वर्ष है त।
त्यसो फेरि तपाईँको चाहिँ जनजागरण पार्टीबाट अब ठिकै छ, मैले चाहिँ केही कुराहरू गल्ती भए, अब सबै टिमको गल्ती भयो, अब म महासचिव पदमै बस्छु भनेर बिपी खनालजी आउनुभयो भनेपछि के गर्नुहुन्छ तपाईँ?
अनि हामी यसरी मिलाप त गर्नु नै पर्छ होइन।
छोडिदिनुहुन्छ? छोडिदिनुहुन्छ?
त्यसरी हामी एकै ठाउँमा आउने क्रममा त्यो त मैले अहिले काम चलाउँदै गर्नुको निम्ति ननाट्य भन्ने नै कार्यवाहकको रूपमा काम गरिराखेको हो, किन नाट्नु मैले होइन। हामी यसरी मिलापमा आएको क्षणमा मैले त्यो पद दाबी गरिरहन्न, म आफैले प्रस्ताव गर्छु, म कमिटीलाई पनि सोधिरहन्न। आज मेरो पब्लिक घोषणा हो होइन, सामाजिक एकता पार्टीको कमिटीलाई जनजागरणको पक्षधरमा कसरी सोधिदिने मैले, यो एकता मिलापको प्रयत्न हुँदा यो कुरा आउँदाखेरि मैले आफै प्रस्ताव गर्छु, बिपी खनाल दाइले मैले प्रस्ताव गर्छु त्यो पद।
भनेपछि एकता हुन्छ भने यदि चाहिँ बिपी खनालज्यू चाहिँ फेरि पार्टीतिर फर्किनु भयो भने तपाईँले जुन पदमा तपाईँ हुनुहुन्छ उहाँलाई छोडिदिनुहुन्छ।
म त एकताको पक्षमा, एनसिएस महासङ्घ एनसिएफएनहरू एकता भए पछाडिको त्यो हुँदै गर्दाको क्षणमा मैले त्यो भनेको थिएँ। अब त बडो आशावादी छु म, अब सम्भव छ, एकता हुन्छ, हुनुपर्छ, सम्भव छ पार्टीको बिचमा भयो भने। अहिले पनि भन्छु म, यो त हामी एक भएर जानैपर्छ।
तर महासचिवज्यू, तपाईँको पार्टी अध्यक्ष सि.वि गहतराजज्यूलाई 1 करोड 15 लाख जस ठगेको आरोप लगाइरहेछ, लागिराखेको छ, के हो यो?
यसोमा दुईवटा कुरा राख्न चाहन्छु। ठगी कुन अर्थमा हुन्छ अथवा कतिखेर हुन्छ भने तपाईँ पैसा कसैको लिनुहुन्छ अनि त्यो पैसा बापतको केही काम गरिदिनुहुन्न, त्यो ठगी हो। जुन तपाईँले जुन कुरो ल्याउनु भयो
कसरी बुझ्नु भएको छ यो घटनालाई तपाईँले?
त्यो ठगी होइन, त्यो चाहिँ अब होइन दुई तिन पक्षले एउटा जग्गा खरिद गरेको कारोबार रहेछ।
कहाँको जग्गा, कुन ठाउँको जग्गा?
म पनि त्यो ठाउँ गएको त छैन, तर सुन्दा गैँडाकोट भन्ने कुरो होइन आइरहेको छ, प्रेस वक्तव्यबाट उताबाट आइरहेको छ। त्यो जग्गा तिन पक्षले, त्यहाँको स्थानीय चर्चले, सि.वि गहतराजज्यूले, अर्को कोही एकजना व्यक्तिले हजुर, अनि तिन पक्षको पैसाले मात्रै किन्न पुग्ने, एक पक्षले नपुग्ने र चर्चले आफै खरिद गर्न खोज्दा नपुगेर बैना पनि गायब हुने अवस्थामा सहायता गर्न खोज्दा अरू दुई पक्ष तानिएर त्यहाँनिर सहायता गरेको अवस्था।
गैँडाकोटको ग्रेस नामको चर्च होइन?
अब आएर त्यो
भनेपछि चर्चको पक्षले कति पैसा लगानी गरेछ?
बाहिर सुन्न आएको त हाम्रो 1,15,000, 1,15,000, 1 करोड, 1 करोड, 1 करोड 15 लाख हो।
1 लाख 15 करोड, 1 करोड 15 लाख।
तर त्यो डिटेलहरू मलाई अरू बाँकी होइन के हो मलाई थाहा छैन, किनभने त्यो विषयमा संलग्न छैन।
1 करोड 15 लाख चाहिँ चर्चका विश्वासीहरूले लगानी गर्यो।
अनि यो विषय त खासमा तपाईँले होइन सि.वि गहतराजज्यूलाई नै सोद्धाखेरि उहाँको व्यक्तिगत रूपमा जे गर्नुभएको मलाई थाहा हुन्छ। सायद उहाँले अस्तिको दिन प्रेस होइन लाइभ पनि बोल्नु भएको म देख्दै सुन्दै थिएँ, उहाँले त्यहाँ पनि स्पष्ट गर्नुभएको छ मेरो विचारमा।
अनि तपाईँ त अनि तपाईँ त महासचिव हुनुहुन्छ नि त, त्यो महासचिव भइसकेपछि त घटना यो भएको हो भनेको त।
पार्टी संलग्न भएको त्यो पार्टी बनेकै जन्मेकै छैन, 6 महिना पुग्दै छैन। यो पार्टीको कार्यालयको स्तरबाट भएको निर्णय काम कार्य केही पनि होइन यो।
आफ्नो अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको आरोप लागिसकेपछि त सिङ्गो पार्टीलाई असर परेन र?
होइन, चासो छ, असर पर्छ, समुदायको कुरा छ, चासो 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 छ, हाम्रो सदिच्छा पनि छ।
अनि त्यसमा त्यसको खण्डन त तपाईँले गर्नु पऱ्यो नि त।
यो कुरा चाहिँ होइन चाँडै नै सल्टाइयोस्, सल्टियोस्, दुवै पक्ष तिनै पक्ष एक ठाउँमा बसेर उहाँले आह्वान पनि गर्नुभएको छ, अस्तिको दिन म सुन्दै थिएँ। यो कुरालाई मिलाएर चाहिँ होइन जे जे आफूले लिनुपर्ने, दिनुपर्ने, नामसारी गर्नुपर्ने, बाँडफाँड गर्नुपर्ने, यो सल्टाउनुहोस्।
भनेपछि तपाईँको
यदि जस्तो तपाईँ जतिको अभिज्ञ अथवा अनभिज्ञ हुनुहुन्छ नि, म पनि यो विषयमा तपाईँलाई अलिक बढी थाहा होला, किन तपाईँ पत्रकार होइन, खोजिनुहुन्छ, म त त्योभन्दा बढी मलाई थाहा, जति कुरो सन्दर्भबाट आएका छन् त्यति मात्रै पर्सनल कुरो मलाई धेरै थाहा भएन।
भनेपछि तपाईँलाई त्यो विषयमा थाहै छैन। तर तपाईँको सामाजिक एकता पार्टीलाई महासचिव हुनुहुन्छ, यो 1 करोड 15 लाखको यो इस्युजले, यो घटनाले त तपाईँको सिङ्गो सामाजिक पार्टीलाई असर पर्दैछ नि त। तपाईँको अध्यक्षज्यूले त्यत्रो 1 करोड 15 लाख रुपियाँ रकम अब जस हिनामिना भनौँ कि ठगी भनौँ कि अथवा आरोपित घटना भनौँ कि त्यो भइदियो भने त असर पर्दैन सामाजिक एकता पार्टीलाई?
अब असर पर्ने कुरा असर पर्छ भन्ने बुझेरै कतिपय साथीहरूले होइन
भनेपछि त त्यो घटनाको त खण्डन त तपाईँले गर्नु पर्यो।
सुन्यौँ अघिल्लो हप्ता होइन दुई पक्ष दुई साइडतिर बसेर यसरी बोल्नु यसरी गर्नु भन्दै सिकाइराख्नुभएको कुरो त तपाईँ हामीले कतिजना मलाई भन्नुभयो, त्यो दिन पत्रकारले भन्नुभयो है, त्यो भिडियोमा हामी देख्न सक्छौँ। त्यो असर पर्छ भन्ने बुझेरै त कोही लागिराख्नु भएको छ, त्यो त हामी देखिरहेको छौँ पहिलो कुरो। दोस्रो कुरो अब होइन समुदायको एउटा धार्मिक स्थलको विषय भएको हुनाले त्यसलाई चाहिँ चाँडै चाँडै समाधान सल्टाउने छिनोफानो गर्ने काम गर्नुपर्छ।
सल्टाउनु
यो त मेरो रिक्वेस्ट पनि उहाँलाई पर्सनली पनि छ, यहाँबाट पनि छ होइन। दोस्रो कुरा त्यस्तो कुरो के त भन्दाखेरि जब राजनीतिक पार्टीको अध्यक्ष भएपछि त व्यक्तित्व सार्वजनिक हुन्छ, सबैको तपाईँ प्रश्न गर्नुभयो नि त होइन, सबैको चासो हुन्छ। त्यही चासोमा मेरो पनि चासो छ, पार्टीको चासो छ उहाँको कारोबारमा, त्यो होस्, समाधान होस्।
त्यो जस्तै त्यो घटनालाई सल्टाउने भूमिका महत्त्वपूर्ण कसको त?
यसमा त जो जो त्यहाँ लगानीकर्ता हुन्छ दुई पक्ष तिन पक्ष उहाँहरूकै आपसमा।
लगानीकर्ता को को हुनुहुन्छ?
तपाईँले भन्नुभयो त्यो जुन स्थानीय चर्च जो छ हाम्रो पार्टीको अध्यक्ष सि.वि गहतराजजी अर्को पक्ष हुनुभयो, मैले
शिव गहतराजको पनि अध्यक्ष, तपाईँको अध्यक्ष सि.वि गहतराजको पनि त्यो जग्गाप्रति लगानी छ, त्यहाँको विश्वासीहरूको पनि लगानी छ।
त्यहाँ पनि उहाँहरूले लगानी गर्नुभएको छ आफूले, दुईवटा पक्ष भइहाल्यो,
अहिले जुन व्यक्तिको नाममा जग्गा छ त्यो व्यक्तिको पनि लगानी भयो।
उहाँको पनि लगानी छ, कुरो भन्दा सिधा थाहा हुन्छ। मान्छे तिनै पछि भएर कसले जग्गा कति राख्ने होइन, कसले लिने, कसले एकैजना लिने कि तिनजनाले बाँड्ने कि अथवा बेच्ने कि, उहाँहरूको कुरो हो कि यो एउटा सामान्य व्यवहारिक, सुन्नु है त, व्यवहारिक कारोबारको कुरा हो, ढिलो चाँडोको कुरा, यसमा म धेरै जान चाहन्न, म नीतिगत सैद्धान्तिक होइन यी कुरामा जान चाहन्छु।
तिन पक्षको त्यहाँ लगानी छ। भनेपछि समग्र रूपमा भन्नुपर्दाखेरि हामीले त्यो गैँडाकोट ग्रेस चर्चको नाममा भएको जग्गा एउटा कुनै व्यक्तिको नाममा छ अहिले, त्यो जग्गा बिक्री भयो भनेपछि त्यो सबै समस्या समाधान हुन्छ।
त्यो यो म यो भन्दै थिएँ, वास्तवमा त्यो समस्या समस्या थिएन, समस्या होइन, समस्याको रूपमा बनाएर हाउगुजी बनाएर तिलको पहाड बनाएर प्रस्तुतिकरण गरे पछाडि अब समस्या भयो, त्यो समस्या होइन।
त्यो समस्या होइन।
कारोबार ढिलो चाँडो होइन, लेनदेन सबै हुन्छ, सबैजनाको हुन्छ, त्यसलाई अपराधीकरण गर्नुपर्ने, ठगी गर्यो भन्नुपर्ने कुनै कारण छैन।
कसले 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 समस्या गर्दै त?
तपाईँ आफै होइन देखिराख्नु भएको छ, मभन्दा बढी तपाईँ प्रत्यक्ष उसमा हुनुहुन्छ। हामीले सुने अस्तिको दिन पनि कोही व्यक्तिहरू होइन, उहाँले त नामै दिनुभएको छ, गिरोह भनेर दिनुभएको छ, लागि पर्नु भएको छ यसलाई उछाल्नुको निम्ति। म यसमा बढी जान चाहन्न,
यो सामाजिक एकता पार्टीलाई तपाईँको चाहिँ बदनाम गराउनुको लागि लागि पर्नु भएको छ भन्नु खोज्नु भयो।
बदनाम गराउने त्यो देखिन्छ नि त। त्यो स्थानीय जुन समस्या छ चर्चको समुदायको, त्यसलाई दया माया समाधान गरौँ भन्ने हुटुटीभन्दा पनि यता कोही व्यक्तिलाई, शक्तिलाई, दललाई सिध्याउने हुटुटीले बढी काम गरेको म देख्छु, यति भन्न चाहन्छु।
होइन, त्यो तपाईँले भन्नुभयो। जस्तै अब डाइरेक्ट रूपमा भन्नुपर्दाखेरि तपाईँको जुन जनजागरण पार्टीको अध्यक्ष भनौँ न, अहिले त उहाँ चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउन लागिरहनु भएको छ। जुन सामाजिक एकता पार्टीबाट बाहिरिसकेपछि केही उहाँहरू पीडितहरूलाई ल्याएर सँगै बसेर पत्रकार सम्मेलन पनि गर्नुभएको थियो, त्यो भिडियोमा पनि देखिन्छ होइन। अनि त्यो विषयमा उहाँहरूले जस्ट भनेपछि त त्यसपछि बीबी खनाल नै सामाजिक एकता पार्टीलाई के अरे भत्काउने, कमजोर बनाउने तर्फ लाग्नु भएको छ रहेछ भन्ने देखिन्छ त, त्यही हो।
यो सबै कुरा परिस्थिति, योजना होइन, प्रबन्ध परिबन्ध नियतमा हामी जान मिल्दैन, हामी होइन मनको कुरो कसैको जान्दैनौँ, तर घटनाक्रमले परिस्थितिले त्यही इङ्गित गर्छ, म यति राख्न चाहन्छु।
अनि त्यसो भए त तपाईँको चाहिँ बीबी खनालज्यूले त धेरै राम्रो काम गर्नुभयो नि त एक पक्षले हेर्दाखेरि त, किनकि पीडितहरू रोइराखेको छ होइन, समस्यामा परिराखेको छ भनेपछि पार्टीबाट बाहिरिएर अनि पीडितलाई सपोर्ट गर्नु त नराम्रो कुरा हो त।
यसमा पीडक र पीडित भन्दा पनि तिनै पक्ष आफ्नो भागमा जिम्मेवार, भागीदार र तिनै पक्ष बसेर समाधान गर्ने कुरा हो। यसमा एक पक्षले कुनै अर्को पक्षलाई होइन पीडा दिएको भन्ने कुरा आउँदैन, तिनै पक्ष सबै पीडितै हुन्छ। पहिलो कुरो पीडित हुनुहुन्छ, पीडक होइन कि पीडित हुन्छ आफ्नै परिस्थितिमा हो भने, होइन भने त्यो पनि होइन, उछालेको मात्रै हो, उछालेको मात्रै हो।
समग्रमा हेर्दा त पीडक त तपाईँको अध्यक्ष हुनुभयो नि त।
होइन, प्रश्न उठाउनु भएकोले उत्तर दिनुपर्छ कि त प्रश्न गर्नु भएन होइन। दोस्रो के भन्दाखेरिमा चाहिँ साँच्चै नै नियत सही रूपमा होइन उद्धारै गर्ने, सुधार गर्ने हो भने यसको प्रोसेस के छ, विधि प्रक्रिया के छ? मिडियामा मिडियाबाजी, चरित्र हत्याको होइन प्रायोजनको निम्ति बोल्दैमा समाधान हुन्छ कि यसको कानुनी विधि पनि छ कि दुई कि तिनजना समुदायको साथी राखेर एक्ला एक्लै वार्ता पो हो कि खास हामीले जानेको त त्यो पो थियो है। सुन्नुहोस् है म के भन्दैछु, त्यहाँ नजाने मिडियामा ल्याएर त्यो समाधान होइन, त्यसले त झन् रिस राग बढाउँछ। ठिक छ, मिडिया जानुभन्दा अगाडि होइन एकाएक सम्भव भएन भने कानुनी पनि त विधि छ, प्रक्रिया छ, त्यहाँ पनि जानुपर्छ। त्यो त हामी टिक्ने पार लाग्ने कुरो मात्रै गर्नुपर्छ। तिलको पहाड बनाएर हाउगुजी गराएर समस्या सिर्जना गरेर भ्रम गरेर यो गर्नु हुँदैन।
भनेपछि बीपी खनालले राम्रो गर्नु भएन। तपाईँको चाहिँ ऊ पीडितहरू जुन समस्यामा रहिरहेछन्, 1 करोड 15 लाख हामीले पाएन, हाम्रो नाम चर्चको नाममा जग्गा पास भएन भनेर रोएका रायको पक्षमा बोल्नु बीपीले राम्रो गर्नु भएन, त्यही भन्नु खोज्नु भएको?
मेरो कुरा मिस गर्नुभयो। यहाँ पीडित भनिराख्नु भएको छ, मैले भने यहाँ कोही पीडक भएर पीडित होइन, तिनै पक्ष संलग्न छन्, भागीदार छन्, सहभागी छन्। तिनै पक्ष कि त पीडित हुन् कि त परिबन्ध हो। यो एउटा पक्ष अर्को पक्षलाई पीडा दिएको अवस्था आजको दिनमा मैले देख्दिनँ। एउटा करेक्सन गर्न चाहेँ। यो विषयमा धेरै म ड्युल गर्न चाहन्न कि,
किन चाहनु हुँदैन?
किनकि भन्नु त कुनै असल कुरो समाधानको कुरो भए पो गर्दा समाधान यो कुराले समाधान दिँदैन हाम्रो यो कुराले।
त्यही त, यही विषयलाई त समाधान ल्याउनु पऱ्यो नि त।
समाधानको प्रक्रिया यो होइन, समाधानको प्रक्रिया यो होइन।
वास्तविकता निकालिसकेपछि, थाहा पाइसकेपछि
समाधानको प्रक्रिया दुवै पक्ष तिनै पक्ष साथमा बस्ने, के कसो गर्ने फर्चुट गर्ने काम हो कि मैले भनिसकेँ सुरुमा। हाम्रा दर्शकको, श्रोताको होइन, समुदायको, उहाँहरूको समयको, उहाँहरूको इज्जतको अपेक्षाको हामी सम्मान गरौँ न जिज्ञासाज्यू। हामी त्यही कुरो किन गइरहन्छ दोहोऱ्याएर, बुझिसक्नुभयो त्यो कुरो। यसले समाधान हुँदैन कि।
त्यही त, त्यो त तपाईँ त एउटा चाहिँ महासचिव जस्तो व्यक्ति भइसकेपछि सामाजिक एकता पार्टीको आफ्नो अध्यक्षप्रतिको केही घटनाप्रति चासो हुनु पऱ्यो नि त भन्ने विषय
मेरो निम्ति त तिनै पक्ष उत्तिकै हो, बराबर हो, चासो छ। सबैको होइन इज्जत, सबैको धन सम्पत्ति, सबैको मान सम्मान, सबैको मर्यादा कायम रहोस्, कसैलाई अप्ठ्यारो नहोस्, यसमा म पक्षपात छैन।
भनेपछि त तपाईँको अध्यक्षले त्यो आर्थिक कारोबारहरूलाई सल्टाउनुपर्छ।
केही छ त्यसमा तलमाथि अथवा ढिलो चाँडो भने तिन पक्ष बसेर फर्चुट गर्नुपर्छ, उहाँहरू बस्नुपर्छ।
केही कुराहरू समस्या छ भनेपछि तपाईँले चाहिँ त्यो सल्टाउनुपर्छ भन्नु।
यो मिडियामा आएर गर्ने कुरा तपाईँ हामीले गर्ने कुरा हुने होइन, यो उहाँहरू बस्नुपर्छ। अब आउने कुरा आइ नै सक्यो होइन, यसमा धेरै नजाउँ, यति भन्न चाहन्छु।
बस्ने कुरो भइरहेको छ कि छैन?
त्यो चाहिँ अहिले मलाई थाहा भएन। अब तपाईँले अस्तिको दिन गर्नुभएको थियो होइन, कोही समुदायको अग्रज अगुवाहरू कोहीबाट सायद तेस्रो पक्षबाट यसमा पनि मध्यस्थ गर्नुपर्ने हुनसक्छ, किनकि एकले फोन गर्दा अर्को नलाग्ने होइन, सम्पर्क नआउने अथवा त्यस्तो कुरा भएको छ भने पनि सुने मैले अस्तिको दिन फोन उठेन गर्दा लाइभबाट
सम्पर्कमा उहाँहरू आउनु भएको छैन।
त्यो गर्दा त्यो नहोस्, सम्पर्कमा आएर समाधान
अहिले विशेष गरी हामीले बुझ्नुपर्ने गैँडाकोटको ग्रेस चर्चको जग्गा 1 करोड 15 लाख चाहिँ त्यहाँको विश्वासीहरूको लगानी, केही लगानी चाहिँ सि.वि गहतराजको लगानी, केही अर्को तेस्रो पक्षको लगानी छ, त्यही विषयमै विवाद भएको हो भन्ने कुराहरू भइदियो होइन।
त्यति नै हो, त्यति नै हो, अरू केही होइन।
यी समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि तिनै पक्ष लागि पर्नुपर्छ भनेपछि तपाईँले अलिकति अघि नै भन्नुभयो कि यो त खासै समस्या होइन भनेर भन्नुभयो, कसो चाहिँ समस्या होइन त?
गर्नुपर्छ। समस्याको रूप दिएर थोरै बहुत मनमा शङ्का उपशङ्का किन ढिलो चाँडो हुन सक्छन्, त्यो कुरालाई होइन अब रुवाबासी नै गर्नुपर्ने, सबै सिद्धियो, त्यो व्यक्ति हरायो, सिद्धियो, मऱ्यो, भाग्यो, लिएरै भाग्यो, इन्कार गर्यो होइन, त्यो जग्गा किनिएकै छैन मेन जग्गा धनीबाट भन्ने जस्तो भाव दिएर जुन प्रचार गरियो नि, त्यो समस्या मैले भनिसकेँ त। समस्या त्यो हो खास
समस्या चाहिँ अरूले चाहिँ त्यसलाई बढाइदिएको भन्नुभयो।
बढाइदिएको त्यो समस्या हो मैले बुझ्दा है, आजसम्मको मेरो बुझाइ र मैले जाने बुझे सुनेअनुसार, किन म प्रत्यक्ष रूपमा संलग्न छैन कुनै पनि कारोबारमा के पनि, यति भन्न चाहन्छु।
अब अर्को कुरा, किनकि हामीले बाहिर पनि सेकुलर, अरू सेकुलर भन्नाले अरू राजनीतिक दलका केही नेताहरूले केही कुराहरू बिगार्यो भनेपछि त्यसको चाहिँ प्रत्यक्ष असर चाहिँ प्रत्यक्ष कुराहरू चाहिँ जोडिन चाहिँ अध्यक्षसँग जान्छ कि होइन। जस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही कुराहरू बिगार्यो भने, केही कुराहरू आलोचित भयो भनेपछि त्यसको असर सिङ्गो पार्टीलाई पर्छ होइन। जस्तै अब नेकपा एमालेका अध्यक्ष केपीले केही कुराहरू बिगार्यो, उनी आलोचित भयो भनेपछि त्यसको चाहिँ सम्पूर्ण असर चाहिँ एमालेलाई पर्छ। जस्तै अहिले पनि त तपाईँको अध्यक्ष सि.वि गहतराजले, सामाजिक एकता पार्टीको अध्यक्ष सि.वि गहतराजले यी कुराहरू बाहिर आइसकेपछि असर त पऱ्यो नि त सामाजिक एकता पार्टीलाई होइन।
होइन, मानिसको मनमा अब के कसो होइन, कौतूहलता, जिज्ञासा, शङ्का, उपशङ्का होइन, त्यो वातावरण बन्छ, त्यो असर पर्छ। यसलाई हामी ढाकछोप गर्नुपर्ने कारण छैन। तर यति नै पर्यो, परिसक्यो होइन, त्यो मेजरमेन्ट चाहिँ अब अहिले गर्ने कुरा आएन। होइन,
त्यो त त्यो महासचिव भएको कारण नेतृत्व खोज अनुसन्धान गर्नु पऱ्यो नि त तपाईँले त। अनि
नेताले गरेको, नेतासँग जोडिएको होइन,
अहिले के छ भने तपाईँको चाहिँ एउटा कुरा तपाईँले मैले फेरि प्रश्न गरेँ तपाईँलाई केही कुराहरू, जस्तै अहिले चाहिँ सामाजिक एकता पार्टी सि.वि गहतराजले पार्टी खोलेर, बीपी खनालले पार्टी खोलेर अन्य भरत गिरीले पार्टी खोलेर क्रिस्चियन समुदायलाई गन्जागोल बनाइदिए, यिनीहरूले एकदमै गाह्रो बनाइदिए, यिनीहरूको चरित्र त्यति राम्रो भएन, सि.वि गहतराजको त झन् चरित्रै राम्रो भएन भनेर धेरैले भन्छन्। यसलाई चाहिँ कसरी सल्टाउनुहुन्छ यस्तो समस्यालाई? यो त एउटा समस्या हो नि त।
अब तपाईँ होइन कोहीसँग सहकार्यमा, सम्बन्धमा, राजनीतिमा, समुदायमा, संस्था, एनजिओ आइएनजिओ केही पनि काम गर्नुहुन्न, घरमै बस्नुहुन्छ, ढोका थुनेर बस्नुहुन्छ, तब त कोहीसँग ठोकिँदैन, अबुझाबुझ पनि हुँदैन होइन। त्यो बेला समस्या नहोला, तर स्वास्थ्यको समस्या होला, कमाइको समस्या होला, कोहीसँग सम्बन्ध छैन, कस्तो जीवन उराट लाग्दो होला। तर तपाईँ पब्लिक पर्सनालिटी बन्नुहुन्छ, सार्वजनिक व्यक्तित्व बन्नुहुन्छ, समुदायमा आउनुहुन्छ, लिड गर्नुहुन्छ, केही गर्नुहुन्छ भने कतिले मन पराउँछन्, कतिले तटस्थ रहन्छन्, कतिले विरोधै गर्छन्, नियोजित रूपमा पनि गर्छन्। यो कुरो त पक्का हेर्नुहोस् है त। त्यो अर्थमा मान्छेले होइन हरेकको छुट छ, लोकतन्त्र हो होइन आफ्नो धारणा बनाउन, तर मान्छेले के धारणा बनायो भन्ने कुराको आधारमा निर्धारण हुँदैन। आलोचकको निम्ति आजसम्म कुनै पनि प्रतिमा, शालिग, स्ट्याचु, गार्डन, बगैँचा बनाएको छैन। तर सर्जक, लेखक, अन्वेषक, युद्ध गर्ने, काम गर्ने व्यक्तिको नाममा नै, चाहे त्यहाँ गल्ती कमजोरी किन नहोस्, हारजित किन नहोस्, उसको नाममा मात्रै शालिग ठड्याएको छ, स्मृति भवन बनाएको छ। पहिलो कुरो तपाईँलाई म भन्न चाहन्छु।
भनेपछि सि.वि गहतराज तपाईँको अध्यक्ष सभ्य हुनुहुन्छ भन्न खोज्नु भएको, सभ्य भए तापनि आलोचित भएको हुनुहुन्छ भन्न खोज्नु भएको।
मैले एउटा युनिभर्सल ट्रुथ होइन, आम सत्यता तपाईँलाई प्रकट गरेको। जब तपाईँ पहिलो व्यक्ति बन्नुहुन्छ नि, केही जोखिम उठाउनुहुन्छ, अडान लिनुहुन्छ, केही काम गर्नुहुन्छ, तपाईँका शत्रु मित्र तटस्थ तिनै पछि हुन्छन्। तपाईँ सफल बन्दा मित्र बन्न आउने पनि हुन्छन्, असफल बन्दा कमजोरी गर्दा गिजाउने पनि हुन्छन्, सधैँभरि मित्र रहने पनि हुन्छन् होइन, सधैँभरि शत्रु रहने पनि हुन्छन् क्या। यी चारै पक्षका मान्छे हुन्छन् हेर्नु होइन। यसले गर्दा यसमा ठुलो कुरो भएन।
अब हामी अन्तिम अन्तिमतिर पनि जाउँ। सामाजिक एकता पार्टीको भविष्य कस्तो छ त? अब के गर्छ सामाजिक एकता पार्टीले?
बडो राम्रो। अब बल्ल मलाई अलिकति बोल्न जोस आउने, जाँड चल्ने होइन, जुन कुरा असल आदरणीय उत्साह दिने प्रकारका होइन सत्य तथ्य प्रेमिला छन्, तिनै कुरामा लागिरह, तिनै कुराका विचार गर भन्ने हाम्रो शास्त्रको पनि आज्ञा भएको हुनाले होइन, अरू गन्जागोल जुन त्यो समस्या नभएको कुरा होइन, समस्या बनाउने कुराहरू होइन, व्यक्तिगत आलोचनाका कुरा, चरित्रका कुरा म त्यो जान चाहन्न। के छ भन्दाखेरिमा चाहिँ नेपाल देशमा कानुन त वैधानिक संवैधानिक रूपमा धेरै रूपमा असल, सिद्ध कायम पनि हुँदैन, सिद्ध हामीले खोजेको नि होइन, पूर्ण पनि होइन, तर धेरै रूपमा असल संविधान नियम कानुन देशमा छन्। तरै पनि विभेदका कुरा, सामाजिक विभेदका कुरा व्यवहारमा अझै पनि होइन, दलन, छुवाछुत, यो फलानु प्रदेशको भेगको, यो मधेसको, यो पहाडको, यो चाहिँ पक्का खाँटी दौरा सुरुवाल होइन, सेतो गेरु वस्त्र लाउँछ, नेपाली जस्तो छ, यो चाहिँ इन्डियन जस्तो छ, विदेशी जस्तो छ, यो चाहिँ अझै विधर्मी जस्तो छ, यो प्रकारको विभेदको अवस्था छ। यो सम्पूर्ण प्रकारका हाम्रो पार्टीको मूलमन्त्र सामाजिक न्यायसहितको लोकतन्त्र हामी भन्दै गर्दा पार्टीको के छ भने यी सम्पूर्ण सीमान्तकरणमा, अल्पीकरणमा किनाराकृत वर्ग, समुदाय, लिङ्ग, भाषा भाषी, जात जात, धर्म, सम्प्रदाय सबैलाई यो प्रकारको आफ्नो विचार आस्था अनुसार जिउन पाउने पूर्ण लोकतन्त्र, बहुलवादी लोकतन्त्र, समावेशी सहभागितामूलक लोकतन्त्रको पक्षमा हामी छौँ र सम्पूर्ण अल्पसङ्ख्यक, बहुसङ्ख्यक, न्यायप्रेमी सबै तह तबका समुदायलाई समेटेर गइरहेको हुनाले अब सामाजिक एकता पार्टीको भविष्य, यसको सफलता, यसले लिड गरिरहेको डेमोक्रेटिक सोसल अलायन्स, यी जस्ता कुराले एउटा बलियो विकल्प हामी बनेर आइरहेका छौँ, यति भन्न चाहेँ।
यो त तपाईँ यो यो त तर गाह्रो छ नि त,
अनि सजिलो भए त सबै नेता बन्ने, सबै सेवक बन्ने, सबै समाजसेवी बन्ने होइन, सिधै तपाईँ ठुलो कुरो भइहाल्छ नि।
आलोचना भइरहेछ तपाईँको चाहिँ क्रिस्चियन जगतमा त तपाईँको चाहिँ धेरै ठुलो आलोचित भइरहेछ नि त सामाजिक एकता पार्टी र सामाजिक एकता पार्टीको नेतृत्व गरेको अध्यक्षको।
अरे बाबा, तपाईँ केही कामै गर्नु न, चुप लाएर बस्नुहुन्छ त मान्छे आलोचना गर्छन्, ए किन सुतेर बसेको भन्छन् है। त काम गर्नुहुन्छ त कतिलाई मन पर्दैन, यसले किन काम गरेको, किन देखायो काम, मैले पो गर्नु पर्थ्यो भन्ने होला, मेरो अन्य अत्याचारको राह चल्नु पर्थ्यो, यसले आएर सामाजिक न्यायको कुरोहरू अर्कोलाई होला। यो अल्पसङ्ख्यकमा दलित पीडित होइन पेलानमा राख्थेँ, यसले पनि उनको पक्षमा बोल्यो, अर्कोलाई मन दुख्ला। हामी खुसी बनाउनु होइन, तर जसो गर्दा सत्य तथा न्याय, सामाजिक न्यायको कुरा हुन्छ, हरेक नेपाली नागरिकको सार्वभौमिकता, स्वतन्त्रता, मान सम्मान, पहिचान, अधिकार स्थापित हुन्छ, त्यसमा हामी लागिरहेका छौँ। यो काम सहज, सजिलो, सबैले सजिलो, सबैले ताली बजाउने काम भए त हरेकले गरिहाल्छ नि।
तर के भन्छन् भने क्रिस्चियन समुदायको भोट कलेक्सन गरेर यिनीहरूले चाहिँ संसद बन्छु भन्नु गाह्रै छ भन्छ कि मान्छेहरूले।
र हामी त एउटा समुदाय एक्सक्लुसिभ पनि बन्दैनौँ होइन। जो जति अवस्था जो संस्थापन पछि छ नि, बहुसङ्ख्यक होइन, सांस्कृतिक धार्मिक राष्ट्रवादको मान्यता छ, जो बहुसङ्ख्यक छ उसको मात्रै राज्य बन्ने जुन सोच छ त्यसलाई हामीले टेवा दिइरहनु परेन कि त्यो त्यसैकै छ। ऊ जहिले सदियौँदेखि हो शासन सत्ता मान सम्मानमा छ, अन्यायहरूमाथि गर्न सक्छ भने जो चाहिँ अन्यायमा, अल्पसङ्ख्यकमा, अल्पीकरणमा, दलनमा, पेलानमा, हेपानमा छ त्यसको पक्षमा हामी बोल्छौँ। ती सबै तह वर्ग भेला गर्दा
यो त बोल्ने कुरा त अरू पार्टीहरूले पनि बोलिरहेको छ त, अरू ठुलो राजनीतिक दलहरूले पनि त बोलिरहेको त।
अघि तपाईँले समुदायको कुरो ल्याउनु भयो, त्यो समुदायले आफ्नो आस्था अनुसार आफ्नो काम गर्दा, सुसमाचार प्रचार गर्दा होइन, त्यो जेलले पारिएका छन्, पत्रकारले हेपेको छ, प्रहरीले पक्रेको छ, झुटा मुद्दा लागेको छ, ती पार्टीले बोलेन त हाम्रो पार्टी बोल्दैछ, यो अथवा फरक छ भन्दैछु त म।
भनेपछि क्रिस्चियन समुदायको भोट चाहिँ कलेक्सन गर्नको लागि।
त्यो समुदाय अवश्य हो, ढाँट्नु पर्ने कुरा छैन। र त्यो मात्रै नभए अरू पनि समुदायहरू छन् जो न्यायको पक्षमा छन्, सामाजिक न्यायको पक्षमा छन्। सबै हर एक र सबै नागरिक एक एक व्यक्तिको स्वतन्त्रता, स्वायत्तता, सार्वभौमिकता, उसको आस्था, विचार, धर्म, कर्मको पूर्ण अभिव्यक्तिको स्वतन्त्रताको पक्षमा छन्। ती हरेक शक्ति, व्यक्ति, दल, समुदायको पक्षमा हामी छौँ, ती हाम्रो पक्षमा छन्। यति राख्न चाहन्छु।
जो सामाजिक एकता पार्टीले देशमा भएका विभिन्न विकृतिहरू, विभिन्न समस्याहरूको समाधान गर्नको लागि आवाज उठाइरहेको छ।
खुल्ला रूपमा हामी चुनौती दिएका छौँ, कसैले आफ्नो धर्म मान्दा, आफ्नो कर्म पुरा गर्दा, आफ्नो जन्म, विवाह, मृत्यु जस्ता होइन अति पवित्र गम्भीर क्षणमा कसैले अन्याय गर्छ, अत्याचार गर्छ भने त्यसको विरुद्धमा हामी बोल्छौँ।
तर महासचिवजी, तपाईँहरूले त्यति गरिरहनु भएको जस्तो लाग्दैन त,
यसमा दुईवटा कुरा छ। हरेक कुरा हामीले गरेको कामहरूलाई धेरै फ्ल्यास ल्याउन मिल्दैन, किनकि जोखिमको जुन समुदाय छ अरूबाट त्यहाँ जोखिम आक्रमण हुनसक्छ पहिलो कुरा।
किन ल्याउनु मिल्दैन? अनि राम्रो काम गरेको कुरा बाहिर नल्याउने?
अनि आफ्नै बारेमा आफ्नै कुरा प्रचार गर्न असल हुँदैन।
भित्रभित्र तपाईँले के गर्नुहुन्छ के गर्नुहुन्छ के थाहै हुँदैन नि।
जुन कुरा बाहिर ल्याउन बोल्न मिल्ने होइन, जति छन् लोकतान्त्रिक कुरा छन् त्यो हामी बोलिरहेकै छौँ। तर जुन अब
जस्तो तपाईँले गरेको काम चाहिँ बाहिर ल्याउनु मिल्दैन।
त्यो होइन, मैले जुन कुरा मैले भने, तर जुन कुरा संवेदनशील छन् तपाईँले बुझ्नु होला होइन, अनुसन्धान विभागले, प्रहरीले पनि हरेक क्षण उसले रिपोर्ट दिँदैन। उसले अनुसन्धानको एउटा सीमा हुन्छ, त्यसपछि मात्रै अदालतमा प्रमाण पेस गर्छ, हरेक क्षण दिँदैन, त्यो कुरा गोप्य राखिन्छ। यसको अर्थ चाहिँ के हुन्छ, हामी काम
तर गर्नुपर्ने सामाजिक कामको लागि त तपाईँको त्यो चाहिँ गोप्य राख्नुपर्ने त देखिँदैन त।
सामाजिक कामलाई परेन, मैले भने जहाँ अन्याय छ, अत्याचार भइराखेको छ त्यो ठाउँमा संवेदनशीलता भन्ने कुरा पनि एउटा हुन्छ।
तर तपाईँहरूले गरेको सामाजिक काम नै देखिएन।
सामाजिक काम भन्दै हामी होइन खाना खुवाउँदै हिँड्ने, बाटो त्यही फोहोर फाल्ने, बढार्दै हिँड्ने, त्यो काम हामी लागेको छैन। हामी त सांस्कृतिक रूपमा सफाइ गर्न, अन्यायका कुरालाई सफाइ गर्न, निराश हताश रहे यस्तै रहेछ यो देश, निराश अवस्थामा रहेका, दलन पीडामा रहेका समुदाय, नागरिक, जनतालाई एउटा आशा भरोसा दिन, त्यो आवाज बन्ने काममा, त्यो नीति निर्माणको काममा त्यहाँ हामी लागिरहेका छौँ।
भनेपछि अहिले विचारमा मात्रै खेलाइरहनु भएको छ।
हामी त्यही पशुपतिमा के अरे बागमतीमा फोहोर फाल्ने, राति भोलिपल्ट बिहान गएर सफा गरेर हामी गऱ्यौँ भन्ने त्यो काम हामी लागेका छैनौँ। तपाईँले सायद त्यसरी भन्नुभएको होला होइन, ढुङ्गामुढा गर्ने, कालो मोसो दल्ने त्यो काम गरेर अभियन्ताले गरे जस्तो त्यो हामी लागिरहेका छैनौँ। तर हामी एउटा सुस्पष्ट वैचारिकी कार्यनीति, रणनीति, वैचारिकी तयार गरेर अर्थ राजनैतिक सिद्धान्त प्रतिपादन गरेर यसरी चल्दा स्वतन्त्र सार्वभौम मुलुक पनि भइन्छ, समृद्धि पनि हुन्छ, शान्ति पनि हुन्छ, सामाजिक न्याय पनि हुन्छ। त्यो काममा हाम्रो वैचारिकी सामाजिक न्यायसहितको उन्नत लोकतन्त्रको वैचारिकै फैलाउने काम हामी लागिरहेका छौँ कि पार्टीको काम भनेको एनजिओको जस्तो होइन, एउटा गएर एउटा परिवारमा सहायता गर्ने, बाख्रा पालिदिने काम मात्रै होइन। त्यो पनि गर्न पाउँदा गर्न सक्दा राम्रो हो। त त्यो राज्य स्तरबाटै हामी त्यो अर्थनीति ल्याएर काम गर्दा एकैचोटि करोडौँमा पुग्यो नि त। हामी एकैजना भात खाएर हिँड्यो भने त पार लाग्दैन, फेरि हामी अर्को एनजिओ बन्छौँ, त्यसमा हामी छैनौँ। यति भन्न चाहेको मैले।
भनेपछि एनजिओले गर्ने काम चाहिँ तपाईँले गर्ने होइन।
त अर्थै रहेन त भए एनजिओको त अर्थै रहेन होइन। एनजिओको काम नीति निर्माण गरेर राजनीति गर्ने पनि होइन नि त, फेरि उहाँको काम छुट्टै छ, हाम्रो छुट्टै छ। तर त्यो काम गर्ने एनजिओले पाउनुपर्छ, चर्चले आफ्नो कुरा राख्न पाउनुपर्छ, मस्जिदले पाउनुपर्छ, मिडिया पत्रकारले आफ्नो कुरा बोल्न पाउनुपर्छ, हरेकले आफ्नो धर्म, पेसाको धर्म, आस्थाको धर्म अनुसारको मर्म अनुसारको काम गर्न पाउनुपर्छ भनेर बोलिदिने एकमात्र पार्टी।
सामाजिक एकता पार्टी।
तपाईँ गएर हेर्नु होला, कुनै पनि पार्टीको घोषणापत्र, कुनै पार्टीको महासचिवको वक्तव्य हेर्नु होला, कुनै पार्टी छैन। हामी त्यसको पक्षमा छौँ त। अरे बाबा, तपाईँ जे कुरो लेख्नुहुन्छ बोल्नुहुन्छ नि, त्यसको आधार तपाईँको जीवजान धन सम्पत्ति, तपाईँ क्यामेरा जफत हुँदैन, त्यो लेख्नु प्रकाशन गर्नु अगाडि रोकटोक लाग्दैन। गरिसके पछाडि साँच्चै त्यसले खलल अशान्ति गर्नेछ भने त्यो बेलामा नसिहत दिन सकिन्छ। तर तपाईँको संस्था, तपाईँको मिडिया हाउस कम्पनी बन्द हुँदैन। त्यो ग्यारेन्टी गर्नुपर्छ भन्ने पार्टी हो नि त हामी।
सामाजिक एकता पार्टीले दिन्छ होइन त्यसको ग्यारेन्टी?
अनि त्यो त हामी गर्छौँ, आज कुनै पार्टीले गर्दैन।
कहिले गर्छ त?
यो त अब तपाईँ नागरिक जनताको हातमा धेरै कुरा छ। जति छिटो सामाजिक एकता पार्टीलाई तपाईँले मतदानको प्रक्रियाद्वारा विश्वास गरेर अवसर दिएर
विश्वास गर्नु पर्यो, विश्वास गर्नु मात्रै, तर विश्वास गर्न सक्ने अवस्था पनि तपाईँले बनाउनु पर्यो नि त।
मतदानको प्रक्रियाद्वारा, किन हामी होइन छलेर ढाँटेर बन्दुक उठाएर को पक्षमा, बुथ क्याप्चर पक्षमा हामी छैनौँ।
होइन, यदि मैले
शान्तिपूर्ण विधिवादी मतदानको प्रक्रियाद्वारा हामीलाई जस्तो तपाईँले त्यो ठाउँ त्यो संसदमा जहाँ चाहिँ अहिले पनि विभेदकारी कति कानुन छन् होइन, धार्मिक स्वतन्त्रता धर्मनिरपेक्षता भन्नाले यो बुझ्नुपर्छ भनेर जुन अङ्कुश लागेको छ त्यस्ता कुरा खारेज गर्ने सुधार गर्ने ठाउँमा पुर्याउनुहुन्छ। अनि जहाँ चाहिँ इलेक्ट्रोनिक होइन एक्टहरू, मिडिया विधेयकहरू छन् जो चाहिँ तपाईँलाई जेलमा जाक्न सक्ने छन्, त्यस्ताको विरुद्ध खारेज गरेर जति हामीले पुर्याउनुहुन्छ त्यति छिटो तपाईँको सुरक्षा हुन्छ, पेसागत धर्मको र आफ्नो कर्मको मर्मको पनि। यही भन्न चाहन्छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? हामी अन्तिममा जाउँ।
अब तमाम कुरा भनिसके पछाडि, देखिसके पछाडि फेरि पनि यही भन्न चाहन्छु म, जीवन चाहिँ आशाबाट चल्छ, पश्चगमनबाट चल्दैन। हिजोका दिन असल थिए, आजभन्दा यसरी चल्दैन। समय अगाडि बढ्छ, हाम्रो चेतनाको स्तर स्वतन्त्रताको, न्यायको, समताको स्वाद चाखिसकेको नागरिक अब कुनै वंशवाद, राजतन्त्र, सेनातन्त्र, सनकी तानाशाह, एकदलीय तानाशाही, एक धर्मीय एकल धार्मिक राष्ट्रवादको पक्षमा हामी छैनौँ, त्यो सम्भव छैन। तर सबैले आफ्नो धार्मिक आस्था, पेसागत मर्म अनुसार काम गर्न पाऊँ, स्वतन्त्र नागरिक भएर जिउन पाऊँ, शान्ति सुरक्षाको ग्यारेन्टी होस्, त्यो प्रकारको नियम कानुन, ऐन कानुन सबै कुरा हुनुपर्छ। त्यसको निम्ति नै सामाजिक न्यायसहितको उन्नत लोकतन्त्रको स्थापनाको निम्ति, संस्थागत गर्नको निम्ति नै सामाजिक एकता पार्टी यहाँको माझमा आएको छ। यहाँको अमूल्य पत्रकार तपाईँ जस्ता मित्रहरूको प्रश्नहरू ताकि हामी सचेत चनाखो रहौँ, जागर रहौँ र नागरिकको साथ समर्थन मतको पनि हामी अपेक्षा गर्छौँ। र हाम्रो पार्टीले तपाईँको यतिको दोहोऱ्याउन चाहन्छु, व्यक्तिगत जीव, धन, आस्था, विचार, अभिव्यक्तिको पूर्ण सुरक्षा, तपाईँका जीवनको खुसबहाली, खुसियालीको पूर्ण ग्यारेन्टीको पक्षमा छ। यसको निम्ति हामी राजनीतिमा छौँ।
हस्, धन्यवाद तपाईँलाई।
धेरै धन्यवाद समय दिनुभयो।
हस्।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामाजिक एकता पार्टीका महासचिव विदुर अधिकारी। विशेष गरी उहाँले सामाजिक एकता पार्टीभित्रका केही समस्याहरू समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि उहाँले केही जानकारी दिनुभयो र उहाँको पार्टी निरन्तर रूपमा अगाडि बढिराखेको छ र उहाँका पार्टीभित्र रहेका केही विवादित कुराहरू पनि बिस्तारै समाधान हुँदैछन् र विशेष गरी सामाजिक एकता पार्टीलाई सहयोग गरिदिनु हुन र विभिन्न कुराहरूलाई बुझिदिनु हुन पनि उहाँले आग्रह गरिरहनु भएको छ। तपाईँहरूले सामाजिक एकता पार्टीलाई तपाईँले निरन्तर रूपमा पछ्याउनुहोला र विशेष गरी उहाँले गरेका कामहरूलाई पनि तपाईँले पछ्याउनुहोला र अमूल्य तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया पनि सामाजिक एकता पार्टीलाई दिनुहोला। र विशेष गरी फेथ सेन्टर टिभीलाई तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला र तपाईँको अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि हामीलाई दिन सक्नुहुन्छ। जय मसीह तथा नमस्ते।